तपाईँले धकाल्नु भएको हातमा तपाईँलाई मैले धकाउनु मिल्छ? दिमाग खराब धकाल्नु पो रहेछ। त्यसरी धकाल्ने हो?
कानुनी उपचार खोज्दै गर्छ। तपाईँले यहाँ बनाएको संरचना फेरि भत्किन्छ, भत्कियो भने तपाईँले फेरि त्यसमा उ गर्नु छैन। यहाँ चाहिँ तपाईँले नहोला, नभएपछि यहाँ अशान्ति हुन्छ हुन्छ, भत्किन्छ भत्किन्छ ल है। कि तपाईँले त्यो एउटा चाहिँ मुद्दा खोज्नुहोस्,
हामी बनाउँछ, तपाईँ कसले रेकर्ड गर्नुहोस् है।
ल गर्नुहोस्, म त्यही भन्छु।
उहाँनै पऱ्यो, पहिला उहाँनै कारवाही गर्नु। मिति देखाउनु, पैसा नउठाउनुहोस् है भनिरहेको छु मैले। पैसा उठाउनु भयो भने राम्रो हुँदैन।
तपाईँले चाहिँ यहाँ
ए पहिला पहिला त तिमीहरू आएको
विहार हामी बनाउनु चाहे बनाउँदैन, हामी यत्तिकै खुला राख्छौँ।
छैन छैन छैन। यो ठाउँमा जन्मेको मान्छे म, थाहा छ?
यो पैसा उता, यो पैसा म नेपालमा आफ्नो नेपालमा
म कहाँ जन्मेको मान्छे हो? म यहाँ जन्मेको मान्छे हो। नेपालको यहाँको कुरा गर्नु, हामी यहाँ जन्मेको। यहाँ चाहिँ अब यतापट्टि कुलदेवताको परम्परा अनुसार बलि दिनुपर्ने चलन प्रचलन छ, यहाँ चाहिँ बुद्धको छ, त्यो एकदम कन्ट्रोभर्सी। त्यसलाई चाहिँ अब समन्वय गर्दाखेरि यो राम्रो होला भनेर हामीले सबै समर्थन। हजुर, वरिपरिको मानिसहरूले पनि यो शान्तिपूर्वक बस्न पाऊँ, यहाँ साँचो मारेर राख्ने यो बिहार बनायो भने हामीले असह्य हुन्छ भने उहाँ सबैले पनि गएको छ। दुवै पक्षबाट पटक पटक सहमत भएको छ। अहिले यो काम चाहिँ यो चाहिँ कसै लास्ट स्थिति नै उहाँहरूको अवरोधले गर्दा ढिलो भएको हो। त्यही भएर हामी संवादै तिनचोटि गर्छौँ। यहाँ
अब संवादबाट काम सुचारू हुन्छ,
गर्नैपर्छ।
पर्दैन, मैले त लिँदैन, हामी लिँदैन, नहाल्नु पर्दैन। यो भगवान् बुद्धको नाममा यस्तो यस्तो होइन, कुकाम गर्दैन।
जे जस्तो भए जे होस् संरचना बनाउनलाई पाएन।
तपाईँ चुप लाग्नुहोस्। ए चुप लाग्नु, मैले तपाईँ बोल्दा मैले कहिले भनेको छु चुप लाग्नुहोस् न। तपाईँ चुप लाग्नु भनेको छु मैले तपाईँलाई भन्नु त भनेको छैन नि त। धेरै सुनिसक्यो त, अब त भइसक्यो त। अब न्यायिक समितिमा जाने।
यो चाहिँ बन्दैन। हेर सबै सुन है दाजुभाइ, यो बन्दैन। यसको मात्रै होइन, यो चाहिँ भगवान् बुद्धको
सबैको साँचो हो, सबैको साँचो हो,
साँचो हो। यो वडा त हुँदैन। यसले गर्दाखेरि यहाँ चाहिँ झगडा भइरहेछ।
यो बल मिचे गर्नु पाइँदैन है, यो बल मिचे गर्नु पाइँदैन। यो
यो फेरि यसले मलाई हाल्दैन। हेर सुन यहाँ, यो मान्छे नि हेर,
अस्ति त नि, अस्ति त बुवा मात्रै आउनु भएको छ, सारा यता गरेर घचर घचर गरेर यो चाहिँ त्यस्तो गरिदिन्छ। हेर्नु न, वडाध्यक्ष भएर एउटा वडाको पिता भएर त्यस्तो व्यवहार नगर्नु। भगवान् बुद्धको अगाडि बसेर हेर्नुहोस् है।
है, नराम्रो जानु
आउनु साथै कुरा कस्तो विवाद कुरा गरिदिन्छ।
हजुरहरूलाई अब यहाँको मैले माहौल, म पनि यहाँको एउटा सदस्य हो, होइन? अब चाहिँ सबै मानिसलाई पनि हजुरले मनन गर्नु होला है। मैले यो चाहिँ गरेर यहाँको अहिले के बुझ्दाखेरि यहाँ आफ्नो आफ्नो स्वार्थ छ क्या। हामी बौद्ध विहार बनाउँछु भन्ने स्वार्थ हाम्रो भयो, उहाँहरूको अब चाहिँ कुल्यान गरेर बनाउने स्वार्थ भयो।
कल्याण गर्दैन, उहाँको
जे जे छिटो भयो संरचना बन्ने भयो, तर यसलाई त्यागेर हजुरहरूलाई म के अनुरोध गर्नु भने यसलाई यथास्थितिमै राख्नु
जाएको ल भइहाल्यो।
हो,
है।
यथास्थिति बन्ने हो।
अनि यथास्थितिमा राखे भोलि हजुरले पनि जस्तो कानुनी प्रोसेसमा पनि जाउँ
होइन केही नबनाउने जस्ताको तस्तै छोडिदिनु।
पहिला त्यही हो, सहमति भयो।
होइन, त्यो गरेर गर्दाखेरि राम्रो
अनि
कानुनी प्रोसेस महानगरपालिकालाई कानुन तपाईँ नसिकाउनु, महानगरपालिका अधिकार प्रयोग गर्नुभयो भने स्थानीय अधिकार उहाँ वडा को भन्नु थाल्यो भने त अर्कै कुरा होला होइन।
है। यथास्थितिमा यसमा घटबड केही पनि नगर्ने भनेर पहिला नि मिटिङमा त्यही भयो।
कानुन के हो भन्ने, संविधान सबै कुरा मिलाएर चाहिँ हामीले निर्णय गर्ने काम त्यो अनुसार काम भएको छ। तपाईँ त्यो मुद्दामा जान पनि प्रयास गर्नु जानुहोस्,
यो
होइन, अहिले बाध्य पऱ्यो भने जानु पर्छ, जाला भन्नु।
तर काम अवरोध गर्न पाइँदैन, जान पाइयो, तर
अध्यक्षज्यू, यो अध्यक्षज्यू विवादको जड त कसरी आयो त? यहाँको जनताहरू अब यो यत्रो जनता त के मूर्ख हुन् त?
विवादको जरुरै छैन। विवाद तपाईँले बनाइरहनु भएको छ होइन। मूर्ख तपाईँ यति जनता मात्रै, जनता सबै आउनु ओपन हो।
जनता त आयो त, आयो आयो।
यो साझा मार्ग बनाएको साझा मार्ग पाइँदैन
हाम्रो पनि कुरा सुन्नु न त, तपाईँको सुन्यो आधी घन्टा तपाईँको कुरा सुन्यो नि त, हाम्रो पनि त सुन्नु न त, होइन त?
त्यो भएर यसो अब यो सबै अहिले यो भइसकेपछि एक पक्ष बनाउने एक पक्ष नबनाउने, बिहार कुनै संरचना नबनाऊ, यहाँ खुलै रहनु दिउँ।
होइन। एकपछि
त्यही हो,
भन्ने अधिकार छैन क्या दाइ, यहाँ छैन, सही छैन।
अधिकार छैन
त्यही गरौँ।
उनीहरूले बनाएको कुरा तपाईँले चाहिँ नगर भन्नु पाउनुको अधिकार छैन।
ओडाको त
होइन।
तपाईँले चाहिँ कानुनमा ल्याउनु नि कुरा, तपाईँ मात्र होइन,
ओडा त हामी नै हो, ओडा हामी जनता बनाएको।
तपाईँलाई हामीले मत दिएर जिताएको यही हामीले अपेक्षा गर्ने होइन कि
वरिपरिको छ यस्तो छ क्या।
जनप्रतिनिधि हो, जनताले बनाएको जनप्रतिनिधि हो नि त।
जनताले नै गर्ने हो नि, त्यही भएर तपाईँले बनाएको अधिकार छ के।
जनताको कुरा सुन्नु पर्यो नि त। हजुरको व्यक्तिको एकजना कुरा सुन्ने, 10जना कुरा सुन्ने, 10जना कुरा सुन्नु पर्ला नि त।
तपाईँ आज मैले बनाएको मेरो मात्र काम हुन्छ, सबै जनताले, तपाईँ पनि जनता हो नि, तपाईँको मात्रै लागु गर्नु म भने मेरो बुवाले म मलाई मेरो बुवाले भनेको काम म गर्छु।
बहुमतको कुरा, सबैको जनताको कुरा सुन्नु पर्ला नि त। जनप्रतिनिधि भनेको सबै भगवान्ले बनाएको, सबै जनप्रतिनिधिले मात्रै बनाएको सबै कुरा सही हुन्छ भन्ने छैन नि त।
उहाँ देश उहाँको
होइन, छैन।
अब यहाँको मान्ने नमान्ने
भन्दा पनि यो वडाको चाहिँ मिसट्रिट भयो। लक्की सेभेन नाम चाहिँ लक्की सेभेन 7 नम्बर वडा मिसट्रिट गरेको के, त्यस्तो गर्नु हुँदैन।
परेको बात अब उहाँहरूले मान्ने नमान्ने हजुरहरूको आफ्नो ठाउँमा छ। हाम्रो अधिकार चाहिँ गर्नै पर्छ भन्यो भने हजुरले गर्नुहोस्, तर यो सब अशान्ति हुन्छ।
जनताहरू अब विवाद भइसक्यो, यत्रो जनता उर्लेर आएको छ, अब एकल निर्णय नै गर्नु हुँदैन भन्ने मेरो अब न्यायिक समितिमा गएर छलफल
यहाँ अशान्ति हुन्छ, यो मनन गर्नुहोस्
बुद्धको
गरेर के हुन्छ
होइन,
नाममा अशान्ति बनाउनु बुद्धलाई
त्यो गर्दा हुन्थ्यो नि त।
अशान्ति गर्नु
दुई दिन पनि
तपाईँले गर्नुभयो होइन,
हजुर।
नकुर्ने।
बुद्धलाई अशान्ति भइरहेको छ हेर्नुहोस्, यहाँ यस्तो चिजमा अर्को ल्याएर चाहिँ अशान्ति भइरहेको
तिमीले हो अशान्ति गरेको
यो चाहिँ सुरुवात हजुरले गर्नुभयो, वडा अध्यक्षज्यू हजुरले गर्नुभयो सुरुवातले
छ। शान्ति तपाईँलाई लाग्यो होला, तपाईँको दिमागमा लाग्यो होला,
हो। यहाँ सबै
दिमागमा।
स्वाभाविक
सबै तपाईँको दिमागमा चाहिँ ठिक हुन्छ,
तिमीले बाबा मान्छे चिन्ने।
गर्ने जाने जबरजस्ती कुरा गर्नुभयो।
तपाईँको बुवाले मलाई के भन्यो सुन्नु न त्यहाँ हो नि, तपाईँको घर याद छ यो घर तपाईँ होइन, यो घर होइन,
तपाईँको दिमागमा चाहिँ ठिक हुन्छ सबै। अध्यक्षज्यू, विमलजी, ओ विमलजी, तपाईँको दिमागमा चाहिँ ठिक हो।
मेरो दिमाग सम्पूर्ण जनताको दिमाग हो।
अनि मलाई चाहिँ के भन्यो त अहिले?
तपाईँको त्यो तपाईँले चाहिँ अर्डर गरेँ त मलाई, मैले बोलेको त सम्पूर्ण जनताले
अर्डर गरे होइन।
अर्डर रिक्वेस्ट गरेको तपाईँलाई, हामीले नमस्कार गरेर तपाईँलाई रिक्वेस्ट गरिरहेका छौँ कि
बोलेको बोल्ने हो, मेरो त्यो अधिकार हो होइन। मैले बोलेको कुरा चाहिँ तपाईँको दिमागमा त बोल्ने होइन कि सम्पूर्ण जनताको दिमाग बोल्ने हो।
रिक्वेस्ट गर्ने।
त्यो तपाईँले म गर्नु पाउँदैन भन्नु पाउनुहुन्छ।
फल्चा ओपन फल्चा हो, सबैले प्रयोग गर्न पाइहाल्छ नि।
यस्तै सबैको सबै यहाँ कुरा बुझ्यो।
काठमाडौँमा अहिले सयौँ बनिरहेछ।
फल्चा बन्छ, यो बन्छ, तपाईँको यो मूर्ति हटाउने।
बन्दैन, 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 फल्चा बन्दैन है,
यस्तो यहाँनिर
म हजुरलाई हजुर चाहिँ
बन्दैन। यहाँ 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 के के हुन्छ, फाल्चा बन्दैन, केही पनि बन्दैन यहाँ।
यो त 30-40 वर्षसम्म मूर्तिदान गरेर गरेको चिज अहिले त त्यो पनि नगर्नु भन्ने। अब त स्थानीय सरकारले
फाल्चा बन्दैन, फाल्चा बन्दैन, यहाँ बन्दैन, सबैले सुन्नु।
स्थानीय सरकारको पहिलाको
यहाँ भयो भने के के हुन्छ, के के हुन्छ, यहाँ फाल्चा बन्दैन।
स्थापितको पालादेखि हो नि, स्थापितको पालादेखि हो नि, अहिले
यो वडा अध्यक्षको मात्रै होइन, यो सार्वजनिक हो, सबैको अधिकार छ यहाँ।
स्थापित बनाएको कति कुरा टुटिन्छ होला, कति कुरा बनिन्छ होला, त्यो स्थापनाले गरेको निर्णय कति नहोला, तपाईँलाई
अहिले यो 22
स्थानीय सरकारले
शुद्ध ढङ्गले ल्याइदिनु
यो कहाँ हेर्नु गएको थियो, कहाँ कुन देशमा लुकेर बसेको थियो?
सबै पास गरेर मिलेर कुरा बन्छ। हेर्नुहोस्, तपाईँहरू विवाद गर्नु बेकार हो, बरु तपाईँहरूलाई पनि समेटेर तपाईँहरू सबैले प्रयोग गर्न पाउने सार्वजनिक सम्पत्ति बन्ने हो, विवाद नगर्नु।
अहिले कुलेन खोज्नु आउने तेर्गीमा राख्नुहोस् न कुलेन आफ्नो घरमा। हाम्रो त कुलेन सधैँ घरभित्र राख्छ, बाहिर कुलेन राख्छ, नचाहिने कुराहरूमा अगाडि बढ्नु।
यो अब विवाद गर्ने भने यस्तो विवाद हुँदा हुँदै जस्तो सम्बन्धित हजुरले जबरजस्ती बनायो भने यो त पत्किन्छ हुन्छ है, यो कुरा बुझ्नुपर्छ। यो त हजुर कसले नेपाल सरकारले भनौँ न, उहाँले भनेपछि हो, नेपाल सरकार हो, तर तपाईँहरूले जबरजस्ती गर्छु भनेपछि यसको पनि कानुनी उपचार खोज्नुहोस् है।
नेपाल सरकार तपाईँ
तर त्यसमा कानुनी उपचार पनि खोज्छु। फेरि हजुरले भन्नुभयो कि कुरा सुन्नुहोस्, फेरि अध्यक्षज्यू कुरा सुन्नुहोस्, फेरि हजुरहरूले यहाँ चाहिँ तपाईँहरूलाई सरकारले गरेको छैन, यो उ गरेर चाहिँ तिमीहरूले चाहिँ व्यक्तिगत खर्च गरेर संरचना बनाएको भन्नुभयो।
अब एक्लै आएको, अब बेलपाल उनी एक्लैको हेर्नु अब यो भन्नुभयो त तपाईँले पत्र ल्याउँदै कानुनी उपचारमा जानु,
तर हजुरले यो इतिहास हेर्नुहोस् है, हजुरले इतिहास हेर्नुहोस् होइन।
तपाईँको मात्रै सबै
त सुन्ने
हो,
तपाईँले कानुन उपचार गर्नुहोस्,
यहाँ त कानुन तपाईँले जबरजस्ती गरेर कानुनी विभाग नि कानुनी उपचार खोज्दै गर्छ।
न्यायिक समितिमा निवेदन भएको छ नि त।
तपाईँले यहाँ बनाएको संरचना फेरि भत्किन्छ, भत्कियो भने तपाईँहरूले फेरि त्यसमा उ
यसमा नगरको फेरि परिषदको मिटिङै सिद्धिन्छ गर्दा नि ढिलो भयो नि।
कसले
आज जान्छौँ हामी, आज जान्छौँ।
गर्नु छैन होइन। तपाईँले सत्य पुलिस राखेर बनाउँछ भने बनाउनुहोस् होइन, तर चाहिँ तपाईँले एउटा कुरा यसरी बुझ्नुहोस्, तपाईँहरू शक्तिको दुरुपयोग नगर्नुहोस्, म चाहिँ यो पनि भन्छु होइन।
होइन, पुलिसको त बाजी राख नि सक्दैन यहाँ, आउँछ सबै भत्काउनु, रातभरि यहाँ बसेर भत्काउँछ।
तपाईँहरूसँग अहिले शक्ति छ
तपाईँलाई तपाईँको गौतम
भोलि आएर
होइन, शक्तिको दुरुपयोग नगर्नुहोस्।
बुद्धको आशीर्वाद
तपाईँहरू दुईजना वडा अध्यक्ष हुनुहुन्छ, दुईजनै सत्तामा छ, तर सत्ताको शक्ति यहाँ चाहिँ दुरुपयोग नगर्नुहोस् है। जनताको पनि भावना सुन्नुहोस्। म चाहिँ अनुरोध गरेँ तपाईँहरू सुरक्षाकर्मीलाई मैले त्यही अनुरोध गरेँ है, तर सधैँ सुरक्षाकर्मी पुलिस राखेर कुनै ठाउँमा शान्ति हुँदैन। एक दिन त यहाँ चाहिँ तपाईँहरू नहोला, नभएपछि यहाँ अशान्ति हुन्छ हुन्छ, भत्किन्छ भत्किन्छ ल है।
क्यामेरा हेर्नु हामी बनाउँछ, तपाईँ भत्काउने यहाँ रेकर्ड गर्नुहोस् है।
कि तपाईँले त्यो एउटा चाहिँ उपचार खोज्नुहोस्।
ए यहाँ
ल ल ल ल, त्यो कानुनी प्रश्नमा जाने हो हामी।
भत्काउने उहाँले पहिला उहाँले कारवाही गर्नु। मैले भत्काउँछु भने तपाईँले भत्काउने भने सधैँ तपाईँ जिम्मेदारी लिन्छु है। कुनै सरकारी भत्काउने तपाईँको अधिकार छ।
तपाईँहरू कानुनी उपचारमा कहाँ जानु मन लाग्छ
जबरजस्ती बनाएको भत्किन सक्छ त्यही हो, अटोटी हो, त्यही तपाईँहरू हो हो भत्काउँछ
तपाईँ जबरजस्ती होइन, महानगरपालिका भनेको अथोरिटी हो, अधिकार प्राप्त हो। तपाईँले भत्काउँछु भन्नुभयो नि, त्यही रेकर्ड भयो। भोलि के भयो भने कसैले पर्छ है, म मार्छु, हात काट्छु भन्ने पनि छ तपाईँको। हेर्नु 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 भनेको छ, अस्ति भनेको छ, अहिले भत्काउँछु भन्नुभयो
होइन, हात काट्छु भन्ने छैन, हात काट्छु भन्ने छैन, त्यो संरचना चाहिँ भत्किन सक्छ।
वडाध्यक्षज्यू, तपाईँ यो भगवान् बुद्धको अगाडि त्यस्तो किसिमको काट्छु
होइन, च्यालेन्ज त गर्नुहोस्।
त्यस्तो कुरा नगर्नुहोस्।
गर्छु भने कसैले भनेको छैन।
भगवान् बुद्धको आदेश छैन, तपाईँले भन्दा बढी भगवान् बुद्धको क्षमता हामीसँग छ।
त्यो भनेको छ भने भगवान् बुद्ध साक्षी रहेर हामी भन्दैनौँ पनि हामी।
अहिले भनिनु भत्काउँछु भनेर कुनै चिज यो फल्चा मेरो घर बनाउन हो, तपाईँले फल्चा बनाउँदाखेरि
होइन, त्यो भनेको छैन, त्यो भनेको छैन। यो चाहिँ अब सुन्नुहोस् न, हामीले स्टप गर्ने भन्ने मात्रै हो।
केही पनि बन्दैन यहाँ।
होइन, अघि नै मैले भनिसकेँ, स्वार्थ बाजेछ यहाँ है, दुईटा स्वार्थ बाजेछ।
हाम्रो कुरा सुन्नु न त पहिला। ए
छैन छैन, तपाईँ बिहारको स्वार्थ छ अहिले।
यो तपाईँहरू है, तपाईँहरू निर्णायक तहमा पुगेको मान्छेले विचार गर्नुहोस्, म त्यही भन्छु।
बिहारले पैसा उठाउने नीति ल्याउनु, पैसा नउठाउँछ है भनिरहेको छु मैले।
होइन,
पैसा उठाउनु भयो भने राम्रो हुँदैन।
स्वार्थ बाजेछ यहाँ।
ए पहिला पहिला त तिमीहरू आएको है,
बिहार हामी बनाउनु चाहे बनाउँदैन, हामी
तिम्रो राशि
छैन छैन छैन,
यत्तिकै खुला राखेको।
यो ठाउँमा जन्मेको मान्छे म, तिम्रो
तिमीहरू पहिला यो पैसा उता,
हामी पनि नेपालमै जन्मेको।
कहाँ जन्मेको मान्छे हो?
यो पैसा
म यहाँ जन्मेको
विमलजी,
म नेपालमा आफ्नो नेपालमा
मान्छे हो। नेपालको ठिक छ त, यहाँको कुरा गर्नु, हामी यहाँ जन्मेको।
विमलजी सुन्नु न, विमलजी सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न।
यही हो यो एकदम झ्याउनु यही हो, यो कौसो यही हो, यो कौसोलाई हटाउनुपर्छ, कौसोलाई यसको कुर्सी लगेर
यो क्षेत्र हाम्रो।
हजुरहरूलाई अनुरोध गरेँ।
अब के गर्ने त ल भन्नु?
यहाँबाट।
धकाल्नु भएको किन? धकाल्नु भएको किन? बुढो मान्छेलाई धकाल्नु भएको किन? तपाईँले धकाल्नु भएको हातमा तपाईँलाई मैले धकाउनु मिल्छ? दिमाग खराब धकाल्नु पो रहेछ। त्यसो भए धकाल्ने हो? दिमाग खराब।